आजको यो भिडियो चाहिँ हाम्रो नयाँ कृषकहरूको लागि जो चाहिँ मौरी पाल्ने सोच बनाउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। किनभने चाहिँ हामीले जब मौरी पाल्न सुरु गर्छौँ तब हामीले चाहिँ सेफ्टी अपनाइएन भने चाहिँ यहाँ ठुलो दुर्घटना हुनसक्छ। र आज चाहिँ मैले तपाईँहरूलाई यो ह्याटको विषयमा चाहिँ कुरा गर्नु गइरहेको छु र यो ह्याट चाहिँ हेर्नु सक्नुहुनेछ। यो चाहिँ यस्तो प्रकारले चाहिँ मैले ट्याक्क लगाएर चाहिँ झुलबाट बनाएको छु यसरी चाहिँ। र यस्तो प्रकारको ह्याट यदि बजारमा किन्न चाहनुहुन्छ भने पनि बजारमा प्रशस्तै मात्रामा चाहिँ विभिन्न थरीको चाहिँ हामी किन्न सक्छौँ। तर अब यो हाम्रो चाहिँ जुन बर्खा सिधिसक्यो, अब चाहिँ हाम्रो मच्छरहरू त्यति साह्रो लाग्दैन र मैले चाहिँ यो मच्छर अब नलाग्ने भएको कारणले चाहिँ यसैलाई काटेर चाहिँ मैले अहिलेलाई काम चलाउ गरिसकेँ। यदि हजुरहरू चाहनुहुन्छ भने बजारमा गएर नि किन्नु सक्नुहुनेछ। तर पहिला फर्स्ट टाइममा सिक्दा चाहिँ हामीले यसरी नै यस्तो ह्याटहरूबाट चाहिँ हामीले सिक्यो भने चाहिँ हामी सेफ्टी हुन्छौँ र पछि जानेपछि चाहिँ हामीले बजारमा गएर नि किन्न सक्छौँ। र अहिले चाहिँ हामीले यसरी ट्याक्क लाएर चाहिँ यसमा चाहिँ हामीले यसरी चाहिँ यो च्याप्ने हो। र यो भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ सम्पूर्ण कुराहरू सिक्न सक्नुहुनेछ, कसरी चाहिँ मैले यो भिडियोलाई बनाएको छु र यो ह्याटलाई चाहिँ कसरी बनाएको छु भनेर यो भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ मैले देखाएको छु। हुन्छ त यो भिडियोलाई लास्टसम्म हेर्नुलाई त। मैले चाहिँ यसरी हाम्रो मच्छरदानी एउटा लिएर आएको छु र यो मच्छरदानी चाहिँ फटाफटी चाहिँ हामीले काट्नुपर्ने हुन्छ। जति साइजको तपाईँहरूले ह्याट बनाउन चाहनुहुन्छ त्यही अनुसारको चाहिँ नापेर काट्नु होला। आफूलाई चाहिने जति झुल चाहिँ काटिसके। अब चाहिँ हामीले जिआई तारलाई पनि कुन साइजको चाहिँ हामीले ह्याट बनाउने हो त्यो साइजको चाहिँ काटेर यसरी गोलो गोलो बनाउनु पर्ने हुन्छ। पेन्चिसको सहायताले गरेँ मैले, तपाईँहरूले जसरी सजिलो लाग्छ त्यसरी चाहिँ गर्नुहोला। अब चाहिँ हामीले सबै कुरा रेडी भइसकेपछि यसलाई चाहिँ हामीले सिउनु पर्ने हुन्छ र सिउनको लागि चाहिँ यो झुललाई तारभित्रपट्टि राखेर चाहिँ यो झुललाई सबैतिरबाट चाहिँ बराबरी झारेर तारलाई चाहिँ सेन्टर पारेर चाहिँ राख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले सेन्टर गरिसकेपछि बिचमा चाहिँ यसरी बाँधेर झुन्डाइयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यसैले चाहिँ हामी यसलाई मजाले झुन्डाएर चाहिँ अन्य काम गर्नेछौँ। र यसरी चाहिँ सियो र धागो लिएर चाहिँ फटाफटी चाहिँ सिउनु पर्ने हुन्छ। र यदि हजुरहरूले पनि बनाउन चाहनुहुन्छ भने चाहिँ सजिलै छ तरिका। यसरी चाहिँ पहिला सही सही सिलाउने हो, त्यसपछिबाट पछिबाट चाहिँ हामीले यसरी गाँठो पारिदिएपछि चाहिँ हाम्रो यसमा मजबुती हुन्छ र हाम्रो चाहिँ यसरी नै सबै चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ पहिलो तला चाहिँ लगभग सिलाएर सकिसकेको छौँ र हामीले अब यसरी नै अर्को तारलाई पनि भित्र राखेर चाहिँ गर्नुपर्ने हुन्छ। र हामीले भित्रपट्टि चाहिँ यसरी ट्याक्क राखेर अघि नै जसरी चाहिँ सेन्टर लिएर फटाफटी चाहिँ हामी सिउनेछौँ। र सिउँदाखेरि चाहिँ सबैतिर बराबरीमा चाहिँ यो हाम्रो तार बसोस् भनेर चाहिँ नाप्नको लागि चाहिँ यहाँनिर मैले मेरो अनुहार जतिको चाहिँ फेसको चाहिँ सिन्काको लम्बाइ लिएर चाहिँ मैले यसरी चाहिँ नाप्दै ट्याक्क लाएर चाहिँ यहाँनिर सिउँदैछु। र यदि हजुरहरूले पनि यसरी नै गर्नुभयो भने चाहिँ कुनै मिस्टेक हुँदैन। त्यसैले चाहिँ यसरी ट्याक्क नाप्दै चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ सिलाउन सक्नुहुनेछ।
अब चाहिँ हाम्रो सम्पूर्ण कामहरू चाहिँ सकिसक्यो र यसलाई चाहिँ हामीले खोलेर अब चाहिँ यो भित्र हामी चेक गर्दैछौँ कि कस्तो भयो भनेर। र हामीले चाहिँ सबैतिर चाहिँ यसरी सबैतिर सिलाएर एकदम मजबुती बनाइसकेको छौँ। अब यति गरेपछि चाहिँ माउरीहरू भित्र छिर्दैन, टोक्दैन। हाम्रो यति गरेपछि चाहिँ फेस सेभ भयो, अनुहार माथि टाउकोभन्दा माथि चाहिँ घाँटीभन्दा माथि चाहिँ सेभ भयो। हुन्छ त यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। आजलाई यति, लभ you.